नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म रितासमा मुखिया। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। वर्षा सुरु भएसँगै देशभर दुर्घटना तथा बाढी पहिरोको जोखिम। गोर्खामा जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु। ओखलढुङ्गामा पहिरोले घर बगाउँदा 4 जनाको ज्यान गयो।
मैले तपाईँ सहितका
बाराको विश्रामपुर स्थित एक विद्यालयको भवन निर्माणमा गुणस्तरहीन सामग्री प्रयोग गरेको फेला, छानबिन गरी कारबाही गर्न स्थानीयको माग।
सबै माओवादीको
अवैध गर्भपतन गराउँदा मोरङको उल्लाबारीमा एक महिलाको ज्यान गएपछि मेडिकल सञ्चालक पक्राउ, छानबिन गरी कारबाही गर्न आफन्तको माग।
काम गर्नुभएको छ, तपाईँलाई धन्यवाद।
र पोखराको फेवातालमा नेपाल चीन friendship dragon boat race festival सुरु। पहिलो दिनको खेलबाट नेपाल र चाइनाको दुई दुई टोली फाइनल चरणमा प्रवेश।
कसलाई कहाँ राख्ने, के जिम्मा दिने, उसैले गर्छ, निर्णय गर्छ भनेर भन्नु।
आजको प्रदेश समाचार सुरु गरौं गोर्खामा जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको सम्बन्धी समाचारबाट। गोर्खाको शहीद लखन गाउँपालिका 3 पातले खोलामा जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। शहीद लखन गाउँपालिका कोटगाउँबाट पोखरी डाँडा जन्ती लिएर फर्कँदै गरेको प्र 3 0 1 0 2 3 च 2 4 2 7 नम्बरको जीप पातले खोलामा दुर्घटना भएको हो। जीप करिब 250 मिटरको भिरबाट खसेर दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय गोर्खाले जनाएको छ। दुर्घटनामा परी मृत्यु हुनेमा शहीद लखन गाउँपालिका 5 पोखरी डाँडाका 19 वर्षीय प्रवीण थापा, 28 वर्षीय वीरबहादुर थापा, 19 वर्षीय निरज थापा, 19 वर्षीय नवीन थापा र 64 वर्षीय धनबहादुर थापा रहेको प्रहरीले जनाएको छ। दुर्घटनामा 12 जना घाइते भएका छन्। घाइते भएका 9 जनाको तनहुँ स्थित आबु खैरेनी अस्पतालमा उपचार भइरहेको छ। उता काठमाडौँबाट भारतको गुजरातको लागि छुटेको यात्रुवाहक बस धादिङको गल्छीमा दुर्घटना हुँदा एक बालकको मृत्यु भएको छ। AR 06 E 7031 नम्बरको बस दुर्घटना हुँदा 12 जना घाइते भएका छन्।
मान अपमान मैले
अब ओखलढुङ्गामा पहिरोमा परी एकै परिवारका 4 जनाको ज्यान गएको सम्बन्धी समाचार। ओखलढुङ्गाको चम्पादेवी गाउँपालिका 8 बिलन्दुमा गैरातीको पहिरोमा परी एकै परिवारका 4 जनाको ज्यान गएको छ। पहिरोले घर पुरिँदा स्थानीय 36 वर्षका रणबहादुर गुरुङ, उनकी पत्नी वर्ष 31 के शिवमाया गुरुङ, उनीहरूका छोरा 10 वर्षीय दिनेश गुरुङ र 18 महिनाकी छोरी कृतिका गुरुङको मृत्यु भएको हो। पहिरोले रणबहादुर र दुई स्थानीय बलबहादुर गुरुङ र जरसिंह गुरुङको घर बगाएको थियो। बलबहादुर र जरसिंहका परिवारका सदस्यहरू भागेर ज्यान जोगाउन सफल भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। गैराती परेको वर्षासँगै पहिरो झरेको स्थानीयको भनाइ छ। वर्षा सुरु भएसँगै पहाडी जिल्लाहरूमा पहिरोको जोखिम बढ्दै गएको छ।
उहाँले बोलाउनु भयो भने म जान्छु, फेरि बस्छु, तर अस्ति गरेको जस्तो हुँदैन। अब
अब मध्य प्रदेशको बारामा एक विद्यालय निर्माणको क्रममा गुणस्तरहीन सामग्री प्रयोग भएको सम्बन्धी समाचार। बाराको विश्रामपुर गाउँपालिका 2 स्थित रबैनियामा निर्माणाधीन लक्ष्मी नेपाल राष्ट्रिय आधारभूत विद्यालयको भवनमा गुणस्तरहीन सामग्री प्रयोग भएको भन्दै स्थानीयले विरोध गरेका छन्। प्रदेश सरकारको 50 लाख लागतमा 4 कोठाको 2 तले भवन निर्माणको क्रममा ठेकेदारले गुणस्तरहीन सामग्री प्रयोग गरेको स्थानीयको आरोप छ। ठेकेदारले विद्यालयको भवन निर्माण गर्दा विद्यार्थीको जीवधनमाथि नै खेलवाड गरेको भन्दै स्थानीयले गुनासो गरेका छन्। भवन निर्माणका लागि भएको सम्झौता विपरीत
एमालेमा कहाँ बस्नुपर्छ
कमसल सामग्री प्रयोग भएको स्थानीयको आरोप छ।
उहाँले यसै गरेर चाहिँ भन्नुभएको छ। सल्लाहकार उहाँका।
ना तो ओकरा बाद तनको आदमी सब ना स्वयं से।
आ ई सुनाई देता कि एकर अवधि कितना दिन है, अवधि के भीतर में ना बने सकल तब?
अवधि के भीतर में तो अब ठेकेदार सबके से बात करे के पड़ी, अवधि के भीतर में काहे ना बना सकी, जब टाइम ले लेबो ओहि हिसाब से काहे ना बनी।
और बनाए के बोलूं कि एकर देख रेख के नहीं के कि कथी बा आ कि हमें अपना गांव घरे के बटे।
अपने के छत ढलात रहे, बहुत इंजीनियर साहब आयल रहे।
कामै भएको छैन। बालुवा पनि नदीको मिलाएको छ, झाल ढोकामा सखुवाको भनेर सफेदाको लगाइएको छ। बिल्डिङ बनाउँदाखेरि या ढलान, रोडको ढलान गर्दाखेरि एउटा बोर्ड लगाइन्छ, कतिको लागतमा छ, त्यस्तो कुनै यता बोर्डै लगाएको छैन, न सूचना टाँसिएको छ। त्यस्तो त हामीले गुणस्तर राम्रो कामै भएको छैन।
यता सामाजिक सुरक्षा कोषले भवन निर्माणमा आफूले ध्यान दिएको र सम्झौता अनुसार काम भएको दावी गरेको छ। कोषका इन्जिनियर मुना चौरासियाले आफू एक्लैले धेरै ठाउँमा हेर्नुपर्ने भएकोले आफू नहुँदाको समयमा कमसल सामग्री प्रयोग भएको हुन सक्ने स्वीकार गरेको छ।
जुन बेला हामी हुँदैनौँ त्यो बेला त अब उहाँहरूले अब आफ्नो सरकारले गर्छ, यहाँले टाइट गर्नुपर्ने प्राविधिक स्थानीय यहाँको जुन छ नि जुन तपाईँको व्यवस्थापन समिति यहाँ सबैको सहकार्यले यहाँ मात्र टाइट गर्न मिल्छ। कि हाम्रो के छ कि हाम्रो 131वटा साइट छ, सबै साइटमा यसरो बसेर काम गर्न भ्याउँदैन। त्यो अनुसारले जहाँसम्म हामी पुग्छौँ जहाँसम्म हाम्रो टाइट हुन्छ जसरी भए पनि हुन्छ।
भवन निर्माणका लागि ठेकेदार सरफराज आलम र सामाजिक सुरक्षा कोष बीच सम्झौता भई काम सुरु भएको हो। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब कोशी प्रदेशको मोरङमा अवैध गर्भपतन गराउँदा एक महिलाको ज्यान गएको समाचार। अवैध गर्भपतन गराउँदा एक महिलाको ज्यान गएपछि मोरङको उर्लाबारी 6 स्थित आश्रय मेडिकलका सञ्चालक सन्तोष घिमिरेलाई प्रहरीले पक्राउ गरी अनुसन्धान थालेको छ। गत जेठ 25 गते झापाको दमक नगरपालिका 4 की 40 वर्षीय कल्पना राईले 5 महिनाको गर्भपतन गराउने क्रममा अत्याधिक रक्तस्रावपछि ज्यान गुमाएकी थिइन्।
झापाको दमक नगरपालिका 4 की 40 वर्षीय एक महिलाले 20 हप्ता अर्थात् 5 महिनाको छोरी रहेको थाहा भएपछि उनले गर्भपतन गराउने सोच अनुसार आश्रय मेडिकलका सञ्चालक सन्तोष घिमिरेसँग सल्लाह लिइन्। घिमिरेले गर्भपतनका लागि मदन भण्डारी अस्पताल एन्ड ट्रमा सेन्टरमा कार्यरत स्त्री रोग विशेषज्ञ डाक्टर ममता पण्डितलाई बोलाइदिने र 25,000 रुपियाँ लाग्ने भनेपछि ती महिला गर्भपतनका लागि तयार भएको साथीको भनाइ छ।
आश्रयमा आइसकेपछि आश्रयले यसो छामछुम गर्दा होइन तपाईँको बच्चा निकै ठुलै भइसकेको रहेछ त, किन फाल्नुहुन्छ भनेर भन्नुभयो डक्टरले। डक्टरले त्यसो भन्दाखेरि भाउजूले के भन्नुभयो भने अब हामी गरिब मान्छे, काम गरेर खाने मान्छे, पाइसकेपछि 3-4 वर्ष काम गर्न सक्दिनँ म, काम गरेर खाने मान्छे हामी हुर्काउनु पर्छ, बढाउनु पर्छ, एउटा छोरा छ एउटा छोरी छ, यो भनेको थाहै नपाइकन बस्छु, त्यसैले फाल्नु आँटेको म भनेर भन्नुभयो उहाँले। अब तपाईँले फाल्नु नै छ भने म तपाईँलाई एउटा डक्टर बोलाइदिन्छु, लेडिस डक्टर, उहाँसँगै सल्लाह गर्नु नि त भनेर भन्नुभयो।
जेठ 25मा गर्भ परीक्षण गराउन गएकी ती महिला करिब 7 दिनपछि अर्थात् असार 1 गते रक्तस्राव भएको भन्दै श्रीमानलाई साथमा लिएर उपचारका लागि मदन भण्डारी अस्पताल एन्ड ट्रमा सेन्टर पुगेकी थिइन्। अस्पतालमा स्वास्थ्य परीक्षण गर्दा उनको पेटमा भएको शिशुको मृत्यु भइसकेको मदन भण्डारी अस्पताल एन्ड ट्रमा सेन्टरमा कार्यरत मेडिकल अफिसर डाक्टर सुमन यादवको भनाइ छ।
बिरामी हाम्रो अस्पतालमा मदन भण्डारी अस्पताल तथा ट्रमा सेन्टरमा आउँदाखेरि बिरामीले चाहिँ तलबाट रगत बगेको भनेर हिस्ट्री लिएर आउनुभएको, जसलाई हामी पिभी ब्लिडिङ भन्छौँ। अनि पिभी ब्लिडिङको हिस्ट्री र अब प्रेग्नेन्ट हो भन्ने हामीले थाहा पाइसकेपछि हामीले जाँच गऱ्यौँ। जाँच गर्दाखेरि पाठेघर चाहिँ अब पाठेघरको मुख चाहिँ 3 सेन्टिमिटर खुलेको, त्यो भनेको हामी नेपाली भाषामा अब नेपाली बोलचालमा चाहिँ 3 घर खुलेको हो भनेर बुझिसक्यौँ। र बच्चाको धड्कन सुन्दाखेरि बच्चाको धड्कन सुनिएन।
शल्यक्रिया पश्चात महिलाको रक्तस्राव नरोकिएपछि अस्पतालले बिरामीको थप उपचारका लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान रिफर गरेको थियो, तर ती महिलाको उपचारकै क्रममा मृत्यु भएको हो। महिलाको मृत्युपछि मृतकका आफन्त तथा स्थानीयले अस्पताल परिसरमा शव राखेर चिकित्सकको लापरवाहीका कारण मृत्यु भएको भन्दै छानबिन गर्न र क्षतिपूर्तिको माग गर्दै विरोध प्रदर्शन गरेका थिए। छानबिनका क्रममा महिलाको अवैध गर्भपतनको प्रक्रिया आश्रय मेडिकल हलबाट सुरु भएको र घटनामा मेडिकलको संलग्नता रहेको पाइएपछि इलाका प्रहरी कार्यालय उर्लाबारीले मेडिकल सञ्चालकलाई नियन्त्रणमा लिई अनुसन्धान थालेको हो। पछिल्लो समय ग्रामीण क्षेत्रमा पनि अवैध रूपमा विशेषज्ञ चिकित्सक बिना गर्भपतन गराउनेको संख्या बढेको छ, तर बिना चेक जाँच मेडिकल सञ्चालकले औषधि चलाउने गरेका कारण महिलाहरूको ज्यान समेत जोखिममा पर्ने गरेको छ।
प्राइम टेलिभिजनका लागि मोरङबाट कुमार खड्काको रिपोर्ट।
अब मुगुको छायानाथ रारा नगरपालिकाका प्रमुखले कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेको सम्बन्धी समाचार। मुगुको छायानाथ रारा नगरपालिकाका नगर प्रमुख विष्णु कुमार भामले पनि आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेका छन्। छिमेकी देश भारतले नेपालको भूमि पटक पटक मिच्दै आएको र त्यसको विरोध स्वरूप ग्रेटर नेपालको नक्सा राखेको नगर प्रमुख भामले बताए। मेयर भामले देश नै नरहे हामी कहाँ रहौँला भन्दै भारतको हेपाहा प्रवृत्तिको विरोध सबैले गर्नुपर्ने बताए। उनले हामी चुप लागेर सहेर बसेमा अझै सीमा मिचिने खतरा बढ्ने भन्दै ग्रेटर नेपाल अभियानमा सबै जुट्नुपर्ने बताए।
आम नागरिक र सम्पूर्ण सरकारवाला निकायहरूले आफ्नो ठाउँबाट चाहिँ यो देशको रक्षा गरेनौँ भने हामी कदम कदाच यो देशको चाहिँ सेवा हुन सक्दैनौँ।
हुन्छ, भोलि परसोसम्म पठाइहाल्नुभयो।
त्यस कारणको लागि यो ग्रेट नक्साको वाल रहनेछ र समग्र विभिन्न देशका छिमेकी देशका राष्ट्रहरूले नेपालको नक्सा च्याप्दै च्याप्दै आएका छन् र समग्र यसको रक्षा गर्नका लागि पनि म चाहिँ आफ्नो सेवातर्फ चाहिँ जिउ ज्यान आफ्नो चाहिँ बहादुरी एउटा चाहिँ देखाउने चाहिँ म परिकल्पना एउटा चाहिँ यो ग्रेट वालबाट चाहिँ म दर्शाउन चाहन्छु।
ए हजुर हजुर, ए हुन्छ, 15 केजी म पठाइहाल्छु होइन। हस् हस् हस्, कति हो नि? यो पर केजी कति? हस् हस्।
मेयर भामले पटक पटक भारतले नेपाललाई हेप्दै आएको र गौतम बुद्ध सीता भारतमा जन्मिएका हुन् भन्दै भ्रामक समाचार गरी नेपालको अस्तित्व समाप्त पार्न खोजेको आरोप लगाए। नेपालको भूगोल, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रियताको रक्षाका लागि ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षमा राखेर भारतलाई मुगुबाट अस्त्र प्रहार गरेको नगर प्रमुख भामले बताए। यसअघि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले पनि ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षमा राखी चर्चामा आएका थिए। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लागौं जनता प्रगतिशील पार्टीका अध्यक्ष हृदय त्रिपाठीको भनाई सम्बन्धी समाचारतर्फ। जनता प्रगतिशील पार्टीका अध्यक्ष हृदय त्रिपाठीले वर्तमान सरकार जनतालाई कर बोकाउन सक्रिय भएको आरोप लगाएका छन्। गृह जिल्ला पश्चिम नवलपरासीको परासीमा पत्रकार भेटघाट कार्यक्रममा अध्यक्ष त्रिपाठीले भन्सार नाकाबाट 100 रुपैयाँ भन्दा माथिको सामानमा भन्सार शुल्क तिर्नुपर्ने बाध्यता बनाएको भन्दै आपत्ति जनाएका छन्। अध्यक्ष त्रिपाठीले घर खर्चका लागि चिनी, चियापत्ती र भगवानको प्रसाद ल्याउँदा पनि कर लिने निर्णय पुनर्विचार गर्न सरकारलाई आग्रह गरेका छन्। राजस्व सङ्कलनको नाममा 100 रुपैयाँ भन्दा माथिको सामान ल्याउँदा भन्सार शुल्क कायम गर्नुभन्दा भ्याटको नक्कली बिल प्रकरण पहिले छानबिन गर्न माग गरे।
बजेटले व्यवस्था गर्यो। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, अझै पनि भ्याटको नक्कली बिल प्रकरण जुन पहिले छानबिन भइसकेको छ त्यसलाई मात्रै पालन गरेको भए झन्डै झन्डै 9 अरब रुपियाँ चाहिँ राजस्व सङ्कलन हुन्थ्यो।
नेता त्रिपाठीले पछिल्लो समय देश प्रतिगमनतिर गएको भन्दै भ्रष्टाचारका मुद्दालाई थामथुम पार्न नेपाली कंग्रेस र नेकपा एमाले नयाँ गठबन्धन गर्न खोजेको आरोप लगाए। अन्त्यमा पोखरामा नेपाल चीन मैत्रीपूर्ण ड्रागन बोट रेस महोत्सव सुरु भएको समाचार। कास्कीको पोखरामा नेपाल चीन मैत्रीपूर्ण ड्रागन बोट रेस महोत्सव सुरु भएको छ। China Nepal friendship dragon boat race प्रतियोगितामा पहिलो दिनको खेलबाट 4 टोली फाइनल चरणमा प्रवेश गरेका छन्। नेपालका 4 र विदेशका 4 गरी 8 टिम बीच आज भएको दुई चरणको प्रतिस्पर्धाबाट 2 टोली नेपालका र 2 टोली चाइनाको फाइनल चरणमा प्रवेश गरेका हुन्। सिचुवाङ ड्रागन समूह, युनान ड्रागन समूह र नेपालको Nepal rafting and canoeing association र Nepal association of rafting agencies final चरणमा प्रवेश गरेका छन्। प्रतियोगितामा विजेता हुने टिमलाई जनही 5,50,000 पुरस्कार प्रदान गरिने भएको पोखरा महानगरका पर्यटन विकास समितिले जनाएको छ। प्रतियोगितामा पुरस्कारको लागि मात्र नगद 30 लाख खर्च हुनेछ। शनिबार सम्पन्न हुने उक्त फेस्टिभलको आज एक समारोहका बीच नेपाल सरकारका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती र नेपाल स्थित चाइनिज राजदूत छन सोङले संयुक्त रूपमा उद्घाटन गरेका थिए। उद्घाटन कार्यक्रममा मन्त्री किराँतीले नेपाल र चीन बीचको सम्बन्ध ऐतिहासिक रहेको भन्दै महोत्सवले दुई देशबीचको सम्बन्धमा थप इँटा थपेको बताए। नेपालस्थित चिनिया राजदूतावास, पोखरा महानगरपालिका र नेपाल पर्यटन बोर्डको संयुक्त आयोजनामा प्रतियोगिता सुरु भएको हो। प्रतियोगितामा 200 र 500 मिटर दौडमा प्रतिस्पर्धा हुँदैछ। पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणपछि आयोजना भएको ड्रागन बोट रेस फेस्टिभलले पर्यटन प्रवर्धनमा सघाउ पुग्ने आयोजकले विश्वास गरेका छन्।
आजसम्मका योजना हेरेर, आजसम्म क्रियाशीलता हेरेर कसरी काम गरे भन्ने पार्टीहरूलाई हेरेर।
हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। वर्षा सुरु भएसँगै देशभर दुर्घटना तथा बाढी पहिरोको जोखिम। गोर्खामा जीप दुर्घटना, 5 जनाको मृत्यु। ओखलढुङ्गामा पहिरोले घर बगाउँदा 4 जनाको ज्यान गयो। बाराको विश्रामपुर स्थित एक विद्यालयको भवन निर्माणमा गुणस्तरहीन सामग्री प्रयोग गरेको फेला, छानबिन गरी कारबाही गर्न स्थानीयको माग। अवैध गर्भपतन गराउँदा मोरङको उल्लाबारीमा एक महिलाको ज्यान गएपछि मेडिकल सञ्चालक पक्राउ, छानबिन गरी कारबाही गर्न आफन्तको माग। र पोखराको फेवातालमा नेपाल चीन friendship dragon boat race festival सुरु। पहिलो दिनको खेलबाट नेपाल र चाइनाको दुई दुई टोली फाइनल चरणमा प्रवेश। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।